राजनीतिमा लाग्नुभयो, माओवादी केन्द्रको राजनीतिमा लाग्नुभयो।
हजुर। नै त्योभन्दा पहिला अझ त्यो ऊर्जा त्यहाँबाट अलि बढी पाएको मैले महसुस भयो।
यहाँ भूमिगत जीवन त बिताउनु भएन।
भूमिगत जीवन म बिताएन। म चाहिँ पार्टी सदस्य, माओवादी केन्द्रको पार्टी सदस्य 2061 सालमा पाएको हुँ। त्यहाँदेखि मैले चाहिँ मजदुर सेक्टरमा काम गरेँ, म। त्यसपछि हुँदै चाहिँ अहिलेसम्म आएको छु।
मजदुर सेक्टरमा काम गर्नुभयो, विद्यार्थी राजनीति त गर्नु भएन यहाँले।
हजुर। विद्यार्थी राजनीतिमा थिएन, मजदुरकै उसबाट राजनीति।
मजदुरकै फाँटबाट यहाँ राजनीतिमा लाग्नुभयो।
हजुर, राजनीति भयो।
राजनीति गर्दा त खासै फाइदा हुन्न भन्छन्, किन राजनीतिमा लाग्नुभयो यहाँ?
हो, अब यही बुझाइले गर्दा चाहिँ हाम्रा जस्ता चाहिँ जो साँच्चै नै श्रमजीवी, श्रम गरेर खाने वर्ग छ, जुन मजदुर वर्ग छ, किसान वर्ग छ, होइन, यही हजुरले भने जस्तै राजनीति गर्ने के खासै केही फाइदा हुँदैन भन्ने जुन छ, यसैले गर्दा पछाडि पारिएको स्थिति, होइन, पहुँच नहुने, राज्य सञ्चालन गर्ने ठाउँमा त्यो वर्गको चाहिँ पहुँच नभएको हुनाले चाहिँ कतिपय उसमा चाहिँ पछाडि पर्ने अवस्था चाहिँ देखिएको छ। यही चिन्तनले गर्दा चाहिँ भएको हो जस्तो लाग्छ मलाई।
अब यहाँले राजनीतिक दलहरू, पार्टीहरू त थुप्रै थिए। यहाँ 2061 सालमा माओवादी केन्द्रको सदस्यता लिनुभयो, किन रोज्नुभयो माओवादी केन्द्र?
माओवादीमा किन रोजे भन्नुहुन्छ भने जब माओवादी 10 वर्ष जनयुद्ध गर्नुभन्दा पूर्व, होइन, उसले चाहिँ तत्कालीन शेरबहादुर देउवा सरकार थियो, उहाँहरूले 40 बुँदे मागपत्र पेश गर्नुभएको थियो। 40 बुँदे मागपत्रमा उहाँहरूले स्पष्ट लेख्नुभएको थियो, नेपाल एउटा गणतान्त्रिक राज्य हुन पर्दछ, होइन, नेपालमा नयाँ संविधानको आवश्यकता छ, नेपालमा संविधान सभाको चुनावबाट नयाँ संविधान को आवश्यकता छ भन्ने कुरा गरे र नेपालमा सबै जुन कुराहरू सङ्घीय नेपालको संरचना, होइन, सङ्घीय नेपालको आवश्यकता छ भन्ने जुन खालको कुराहरू उहाँले चाहिँ 40 बुँदेमा एउटा माग पेश गर्नुभयो। गरिसकेपछि उहाँहरूले बेवास्ता, सरकार पक्षले बेवास्ता गर्यो। बेवास्ता गरिसकेपछि उहाँहरूले बाध्यताले चाहिँ सशस्त्र सङ्घर्षमा जानुपर्ने स्थिति बन्यो। बनिसकेपछि गर्दै जाँदा नेपालमा एउटा चाहिँ सबै जात जाति भाषा लिङ्ग क्षेत्र सबैका अधिकार सुनिश्चित हुने खालको संविधान निर्माणका लागि जुन खालको त्याग तपस्या बलिदानबाट चाहिँ अगाडि बढ्नुभयो र पछिल्लो उसमा आइसक्दा चाहिँ उहाँले हदसम्म त्यो वैज्ञानिक भएको कारणले पनि, होइन, त्यो एउटा समय भनौँ न समयको माग भएको कारणले पनि त्यो मुद्दाहरू क्रमशः चाहिँ सफलतातिर चाहिँ आउँदै जाँदा चाहिँ मलाई चाहिँ त्यो राजनीतिक एजेन्डाबाट मुद्दाबाट प्रभावित म भएँ र त्यो पार्टीमा म राजनीति गर्न थालेँ।
यसरी तपाईँ माओवादी केन्द्रतिर लाग्नुभयो।
हस्।
अब यति बेला हामी स्थानीय तहको निर्वाचनमा पनि छौँ। विगतमा स्थानीय निकाय पनि भन्ने गरियो। के चाहिँ फरक महसुस भएको छ यति बेला? नेपाली जनताले त अब महसुस गर्लान् निर्वाचन भइसकेपछि, तर तपाईँहरूको बुझाइमा स्थानीय निकाय र स्थानीय तह केही फरक छ कि उस्तै उस्तै हो?
स्थानीय निकाय र स्थानीय तहमा धेरै फरक छ। हेर्नुहोस्, हिजोको स्थानीय निकाय भनेको केन्द्रबाट, होइन, केन्द्रबाट चाहिँ के अरे बजेटहरू आउने गर्थ्यो, होइन। तर अहिलेको चाहिँ स्थानीय तहको उसमा के भने सर्वाधिकार सम्पन्न स्थानीय तह भएको छ। उसले नीति नियम बनाउन सक्छ, होइन, उसले चाहिँ आफ्नो नगर प्रहरी स्थापना गर्न सक्छ सुरक्षार्थको लागि, होइन, उसले चाहिँ सम्पूर्ण भनौँ न सम्पूर्ण यो कामहरू, होइन, जिल्लामा हुने कामहरू चाहिँ अहिले स्थानीय तहमा गर्न सकिने अवस्था छ। त्यति बेलाको स्थानीय निकाय भनेको के थियो र पहिले सुरुमा चाहिँ अब 10 लाख रुपियाँ 30 लाख रुपियाँ हैन विकासको लागि चाहिँ बाँडिन्थ्यो भने हैन, अहिलेको स्थानीय तह भनेको अहिले भर्खरै यो बजेट भाषणले पनि 38 करोड रुपियाँ हैन हाम्रो चाहिँ लमही नगरपालिकामा चाहिँ के अरे आएको छ। यसले गर्दा सबै वार्डमा तपाईँ चाहिँ बाँड्नुभयो भने पनि एउटै वार्डले 4 करोड रुपियाँ चाहिँ हैन बजेट पर्न सक्ने चाहिँ यस्ता देखिन्छ।